नमस्कार, पूर्वेली टिभीको कार्यक्रम हाम्रो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। यो कार्यक्रम हामीले स्वास्थ्य सम्बन्धी विभिन्न जनचेतना र स्वास्थ्य सम्बन्धी विशेष जानकारी दिने र कुनै पनि रोगको विशेषज्ञ डाक्टरहरूसँग कुरा गर्ने र त्यो रोगको गहिराईसम्म गएर त्यो रोगको रोकथामका उपाय, त्यो रोगका लक्षण लगायत विविध विषयमा कुराकानी गर्ने उद्देश्यका साथ यो कार्यक्रम निर्माण गरेका हौँ। र यही क्रममा आज हामी मोरङको विराटनगरमा रहेको न्युरो हस्पिटलमा छौँ र आज हामी न्युरो हस्पिटलमा डाक्टर सुदीप खानीयासँग आज हामी विशेष कुराकानी गर्छौँ। उहाँ वरिष्ठ जीआई तथा ल्याप्रोस्कोपिक सर्जन हुनुहुन्छ र उहाँले हेर्ने उहाँको क्षेत्र त्यो सम्बन्धीका विविध विषयहरू लगायत यो चाहिँ जुन न्युरो हस्पिटल यहाँको उहाँको बसाइ लगायत विविध विषयमा आज हामी कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद बस्नेतजी।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
यहाँ सुनसरीको धरानमा रहेको बीपी प्रतिष्ठानमा लामो समय सेवा गर्नुभयो, त्यस पछाडि अहिले चाहिँ विराटनगर सर्नुभएको छ।
हजुर,
कहिले सर्नुभयो त?
म विराटनगर आएको 5 वर्ष भयो।
5 वर्षदेखि न्युरोमा हुनुहुन्छ।
हजुर, न्युरो हस्पिटलमा म 5 वर्षदेखि कार्यरत छु।
जस्तो के फरक रहेछ, जस्तो बीपी प्रतिष्ठान जसलाई चाहिँ एउटा दक्षिण एसियामै एउटा नाम चलेको हस्पिटलको रूपमा हेरिन्थ्यो कुनै समय, अहिले विविध त्यसका आफ्ना आयामहरू छन्, त्यतातिर नजाउँ। तपाईँ पछिल्लो समय चाहिँ यो न्युरो सम्बन्धी विशेष सेवा प्रदान गरिरहेको एउटा प्रदेशकै एउटा प्रतिष्ठित हस्पिटलमा हुनुहुन्छ, के फरक छ उहाँ र यहाँ?
अब फरक बिरामीको उपचार गर्ने प्रक्रियामा त खासै त्यस्तो फरक छैन। बिरामीहरू आउने हाम्रै नेपालकै दाजुभाइ दिदीबहिनीहरू र बिहार, पश्चिम बङ्गाल लगायत पार्टबाट पनि आउने बिरामीहरूको लोड डेमोग्राफिकली त उही नै हो। अब रह्यो अरू प्रशासनिक कुराहरू, जुन एउटा सरकारी अस्पतालमा हुने जुन झन्झटहरू छ होइन, जुन बिरामीलाई अब सेवा लिनको लागि चाहिने अलिकति टाइम लाग्ने होइन, त्यो हेरेर आफू अनि अरू हस्पिटलमा यहाँ आएर काम गर्दा चाहिँ म यस किसिमले सन्तुष्ट छु कि चाहिएको बखतमा जुन सुकै बेलामा पनि आफ्नो सेवा दिन सकिन्छ। पहिलो कुरा कसैलाई कुराउनु पर्दैन होइन, र त्यसरी फर्काउनु पर्ने अवस्था हुँदैन यहाँ।
अब धेरैलाई जानकारी नहुन सक्छ, यो चाहिँ स्वास्थ्य सम्बन्धी अलिकति विशेषज्ञता हासिल नगरेका व्यक्तिहरूलाई थाहा नहुन सक्छ। यो जीआई तथा ल्याप्रोस्कोपिक सर्जन भनेको के हो, यसले चाहिँ कस्ता सेवा दिन्छ, कुन कुन विषयहरू हेर्छ, यो त आम मानिसलाई थाहा नहुन सक्छ, यसको बारेमा बताइदिनुहोस् न।
अब यो यसलाई सजिलो उसमा भन्दाखेरि चाहिँ यो पाचन प्रणाली सम्बन्धी सर्जरी भनौँ, जस्तो अझ इङ्ग्लिसमा सजिलै भन्दा डाइजेस्टिभ डिजिजको सर्जरी होइन। अब त्यसको मतलब यो हाम्रो अब पाचन प्रक्रिया सुरु हुन्छ मुखबाट गएर हामीले जबसम्म मलद्वारबाट त्याग गर्दैनौँ त्योसम्मको एरिया चाहिँ यसले कभर गर्छ होइन। त्यसमा पनि अब मैले चाहिँ स्पेसल्ली स्टोमक जुन आमाशय भनिन्छ त्यहाँबाट सुरु गरेर त्यो सँगसँगै सानो आन्द्रा, ठुलो आन्द्रा र पाचनसँग सम्बन्धित प्यानक्रियाज, लिभर, गल ब्ल्याडर यिनीहरूको सर्जरीहरू म यहाँ गरिरहेको छु।
जस्तो धेरै मान्छेलाई लाग्न सक्छ यो त न्युरो हस्पिटल, यो त नसा सम्बन्धी, टाउको सम्बन्धी विशेष चाहिँ यो सेवा दिने हस्पिटल हो, यहाँ पनि यस्तो सेवा हुन्छ र भनेर कतिलाई थाहा नहुन पनि सक्छ। यो कहिलेदेखि सुरु भयो? यहाँ चाहिँ यहाँ प्रवेश गर्दा यहाँको त्यो सेक्टरको अवस्था कस्तो थियो, अहिले चाहिँ कस्तो छ?
अब जब म सुरु गरेँ रिलेटिभली यो हस्पिटलको लागि त नयाँ ब्रान्च नै थियो, जसले चिन्दाखेरि पनि न्युरो हस्पिटल, त्यहाँ पहिला न्युरोलोजी सम्बन्धी स्ट्रोक जुन पक्षाघातहरू भएको बिरामीहरूको उपचार गर्ने, त्यसपछि अब अरू न्युरो सम्बन्धी सर्जरीको सेवाहरू हुने भन्ने हिसाबमा जनमानसमा थियो होइन। तर अनि म जब यहाँ आएँ एउटा च्यालेन्ज नै थियो, यस्तो अलिकति मल्टी स्पेसियालिटी हस्पिटलमा आउनु भनेको एउटा च्यालेन्ज नै भयो होइन। तर बिस्तारै काम सुरु गर्दै गयो र अहिलेको अवस्थामा त म सन्तुष्ट नै छु। हाम्रोमा अहिले अब थुप्रै मान्छेहरू आउनुहुन्छ होइन। अब मैले पहिला अपरेसन गरेको बिरामीहरू पनि फर्केर आउनुहुन्छ होइन, इन्डियाबाट पनि बिरामीहरू आउनुहुन्छ होइन, र फ्लोको हिसाबले त अहिले त सन्तुष्ट नै छु म होइन।
अब वरिष्ठ सर्जन हुनुहुन्छ यहाँ है, यहाँले चाहिँ स्तन क्यान्सर, आन्द्राको क्यान्सर, कलेजोको क्यान्सर लगायत विभिन्न पार्टहरू हेर्नुहुन्छ। अब विशेष गरी यी उसमा क्यान्सर बढी देखिएका, जस्तो अहिले पछिल्लो समय त क्यान्सर हरेक मानिसलाई, अब धेरै मानिसहरू क्यान्सरबाट पीडित छन्। कस्ता खाले क्यान्सरका रोगीहरू यहाँ बढी आउँछन् र कस्तो अवस्थामा ती रोगहरू चाहिँ बढी लागेको पाइन्छ?
अब क्यान्सर एज सच भन्दाखेरि त जस्तो नेपालको ट्रेन्ड छ, मलाई लाग्छ ती सबै विराटनगरमा आइपुग्छन् होइन, यो हाम्रो हस्पिटलमा पनि आइपुग्छन्। जस्तो अब न्युरो भनेको भएर टाउको ट्युमरहरूदेखि लिएर सबै सबै किसिमको ट्युमरहरू, क्यान्सरहरू यो अस्पतालमा आइपुग्छन्। र अब मेरो आफ्नो अनुभवमा मैले हेर्ने डिपार्टमेन्टमा चाहिँ मैले यहाँ आन्द्राको, ठुलो आन्द्राको सर्जरी, ठुलो आन्द्राको क्यान्सर होइन, त्यस्तै आमाशयको क्यान्सर, प्यानक्रियाजको क्यान्सर, मलद्वारको क्यान्सर, अनि पित्तथैलीको क्यान्सर, यिनीहरूको चाहिँ म अपरेसन गरिरहेको हुन्छु यहाँ।
डाक्टर साहब, यो क्यान्सर पछिल्लो समय चाहिँ एउटा प्राणघातक रोगको रूपमा चाहिँ विस्तार भइरहेको छ। यसले चाहिँ वर्षेनी ठुलो सङ्ख्यामा मानिसहरूको ज्यान लिइरहेको छ। अब क्यान्सर एउटा चाहिँ मानिसहरूलाई पनि आङजिरिङ्ग हुने खालको क्यान्सर भन्दाखेरि अलिक डराउनु पर्ने अवस्था सिर्जना भएको छ। क्यान्सर कसरी सुरु हुन्छ डाक्टर साहब? यो धेरै मानिसहरूले चाहिँ यो प्रश्न गर्न चाहिरहेका छन्। अब उहाँहरूले यहाँ जस्ता विशेषज्ञ डाक्टरहरूको पहुँच पनि राख्दैनन् र यहाँसँग त्यो बिरामी आइपुग्दा कसरी लाग्छ डाक्टर साहब भनेर सोध्न पनि सक्दैनन्। खासमा क्यान्सर कसरी लाग्छ, सुरुवात कसरी हुन्छ?
अब क्यान्सरको लागि कारणहरू थुप्रै कारणहरू छन् होइन। सबभन्दा पहिलो त अब एउटा त जेनेटिक भयो होइन, आफ्नो वंशानुगत जिनमा छ होइन, आफ्नो बुवा आमालाई क्यान्सर भएको छ, आफ्नो कोही नजिकको नातेदारलाई क्यान्सर भएको छ भने हुन सक्ने क्यान्सर हुन सक्ने रिस्क एकदमै हाई हुन्छ। अब अर्को कुरा भनेको हाम्रो खानपिन, लाइफस्टाइल, त्योसँग पनि रिलेटेड हुन्छ होइन। जस्तो अब जो मान्छे धेरै रक्सी खानुहुन्छ, जसको चुरोट खानु पिउनुहुन्छ होइन, त्यो अब चुरोट खाने मान्छेलाई अब छातीको क्यान्सर, मुखको क्यान्सर, त्यस्तै सुर्ती खानेलाई मुखको क्यान्सर हुने होइन, विभिन्न प्रकारको औषधिहरू होइन अनावश्यक खानेहरूलाई लिभरको क्यान्सरहरू हुने त्यस्तो समस्या हुन्छ। कहिलेकाहीँ अब इन्फेक्सनले गर्दाखेरि पनि क्यान्सर हुन्छ, जस्तो स्त्रीहरूको यो युटेरसको क्यान्सर हुने होइन, त्यसरी नै लिभरको क्यान्सर होइन, हेपाटाइटिस सी भएर पछि गएर हुने, यी यावत कारणहरू छन् क्यान्सरको होइन। कुनै एउटै मात्रै कारणले हुन्छ जस्तो
यही कारण हो भन्ने चाहिँ छैन।
होइन, यही कारण छैन भन्न पनि मिलेन, तर एउटा मात्रै कारण यो हो। जस्तो हामी निमोनिया भयो अथवा टिबी भयो, टिबीको एउटा कीटाणुले गर्छ, त्यसको विरुद्धमा औषधि दिन्छौँ होइन, ठिक हुन्छ। त्यस्तो एउटा मात्रै फ्याक्टर चाहिँ हुँदैन, मल्टिफ्याक्टोरियल हुन्छ युजली।
त्यस्तो क्यान्सर लाग्नै नदिन चाहिँ सामान्य एउटा मानिसले क्यान्सरबाट जोगिनका लागि चाहिँ के गर्यो भने चाहिँ ऊबाट अलिक क्यान्सर टाढा हुन्छ। जस्तो एउटा सर्वसाधारण आम मानिसले हेरिरहँदा जस्तो मैले यसो गरेँ भने चाहिँ सामान्यत रूपमा म क्यान्सरबाट बच्ने रहेछु, मलाई क्यान्सरले नछुने रहेछ भन्ने हुन्छ नि एउटा, त्यो चाहिँ के हो खास ठ्याक्कै यही हो भनेर भन्नुपर्दा चाहिँ?
अब त्यस्तो भन्नुपर्दा त एउटा सबैभन्दा अब सजिलो कुरा त you have to choose your parents well होइन, आफ्नो जिन चुज गर्नु पऱ्यो जुन हामीले चुज गर्न सक्दैनौँ होइन, जुन बुवा आमाले दिनुभएको छ त्यही जिन हो होइन। त्यो भएपछि के हुन्छ भने एउटा रिस्क भइहाल्छ होइन, आफ्नो आमा बुवालाई भएको छ भने हामीलाई हुनसक्ने, जस्तो स्तनको क्यान्सर हुनसक्ने, ओभेरीको क्यान्सर हुनसक्ने, प्रोस्टेटको क्यान्सर हुनसक्ने, कोलोनको क्यान्सर हुनसक्ने रिस्क एकदमै हाई हुन्छ। त्यो त हामीले कुनै पनि हालतमा चेन्ज गर्न सकेनौँ। अब हामीले कसरी चेन्ज गर्न सक्छौँ भन्दाखेरि हामीले चेन्ज गर्न सक्ने भनेको आफ्नो लाइफस्टाइल चेन्ज गरेर हो होइन, हामीले हाम्रो खानपिनलाई चेन्ज गरेर हो होइन, स्वच्छ वातावरण, राम्रो खाना होइन, यस्तो धुम्रपान मद्यपानहरू नगरेर र केही भाइरसहरूको अगेन्स्ट भ्याक्सिनहरू लिएर होइन हामी बच्न सक्छौँ।
डाक्टर साहब, यति लामो समयदेखि चाहिँ यो सेवामा हुनुहुन्छ, यो पेसामा हुनुहुन्छ। अब यति धेरै दैनिक रूपमा सयौँ बिरामीहरूसँग चाहिँ तपाईँको उठबस छ, उहाँहरूको समस्यासँग नजिक हुनुहुन्छ, यो यति धेरै रोगहरू देख्नुहुन्छ, अब यो कस्तो लाग्छ? कहिलेकाहीँ चाहिँ अब यो अरूको रोग देख्दाखेरि, यो रोगीको सङ्ख्या बढिरहँदाखेरि दिक्क लाग्ने, या चाहिँ हाम्रो समाज चाहिँ धेरै कुराहरूमा पछाडि छ, हामीले चाहिँ अझै जनचेतना जगाउनुपर्छ भन्ने त्यस्तो खालको कहिल्यै तपाईँलाई लाग्दैन?
डेफिनेटली तपाईँले भनेको जस्तो त मलाई नलाग्नु, मलाई पनि लाग्छ होइन, तर अब त्यो सँगसँगै एउटा च्यालेन्ज जस्तो पनि लाग्छ होइन। हाम्रो जस्तो अब विश्वकै अति कम विकसित मुलुकमध्ये पर्छ नेपालमा होइन, त्यो बसेर पनि हाम्रो जुन मेडिकल फिल्ड छ नि उसमा अब कम्पेयरै गर्दाखेरि पनि होइन, हामीले दिइरहेको सेवा चाहिँ जुन हिसाबको देश छ त्यो भन्दा त राम्रै हो कि जस्तो मलाई चाहिँ फिल हुन्छ। र अहिलेको लास्ट 10 वर्ष जस्तोको कुरा गर्नुहुन्छ भने पनि मेडिकल फिल्डले नेपालमा ठुलै फड्को पनि मारेको छ।
त्यस्तै यो 24 घन्टा ड्युटी अनि जहिल्यै चाहिँ अपडेट भएर बस्नुपर्ने अवस्था, बिरामीलाई साह्रो भयो भन्दा दौडिहाल्नुपर्ने अवस्था, एउटा पारिवारिक जीवन, अनि यो कहिलेकाहीँ दिक्क लाग्दैन कहिले यो चाहिँ म चाहिँ खराब क्षेत्रमा आएछु, मेरो चाहिँ व्यक्तिगत जीवन नै रहेन, खालि बिरामीको सेवा, खालि बिरामीको रोग अनि उहाँहरूकै पीडा सुन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यस्तो मनमा खटपटी कहिले लाग्दैन?
कहिलेकाहीँ त हुन्छ, तर कस्तो भने नि हामीले त्यो पीडा सबैजनालाई नै हुन्छ, हरेक फिल्डमा नै हुन्छ, आफ्नो पीडा होइन, आफ्नो दुःख सबैलाई हुन्छ। तर त्यही मान्छे सुखी हुन्छ जसले त्यसमा पनि रमाउन सक्यो भने सुखी हुन सकिन्छ। र कतिचोटि चाहिँ के पनि हो भने केही टाइम आफ्नो लागि पनि दिनुपर्ने हुन्छ होइन, त्यो दिन सक्यो भने मलाई लाग्छ आफ्नो पेसासँग सन्तुष्ट हुन सकिन्छ र म त्यही गरेर नै सन्तुष्ट नै छु।
डाक्टर साहब, यो हामी चाहिँ सुखी अनि स्वस्थ समाजको कल्पना गर्छौँ विशेष त है। अब हामीले भन्ने यहाँले बिरामीलाई ट्रिट गर्दा भन्ने कुरा पनि त्यही हो। अब त्यो कल्पना त गर्छौँ, तर हामी कसरी निरोगी हुने, हामीले निरोगी बन्नलाई के गर्ने भनेर चाहिँ हामी सोच्दैनौँ। अब चाहिँ मैले यो चाहिँ स्वास्थ्य क्षेत्रमा यति विशेषज्ञता हासिल गरिसकेपछि अब मैले पनि यो उपचार मात्रै गर्ने भन्दा पनि कसरी मान्छेलाई चाहिँ निरोगी बनाउने भन्नेतिर पनि केही सोच्नुपर्छ होला, म पनि सामाजिक सेवातिर पनि जानुपर्छ होला भन्ने कहिले सोच्नु भएको छ?
सामाजिक सेवाको लागि भनेर अब त्यस्तो ठुलो काम त मैले केही गरेको छैन होइन। म त अहिले भर्खर आफ्नो करियरको मिडमा छु होइन। पछि त मैले सोचेको छु जब रिटायर हुनु अलिक बरु अलिकति छिटो नै रिटायरमेन्ट लिएर त्यसपछि केही समाजसेवाहरू गरौँ भन्ने, त्यतिखेर चाहिँ सबै कुराहरू निःशुल्क गरौँ होइन, आफूले सकेको ज्ञानहरू निःशुल्क बाँडौँ भन्ने नै छ। र अहिले पनि इभन then अहिले पनि अब प्राइभेट हस्पिटलमा भए पनि मैले हरेक शुक्रबार चाहिँ आफ्नो ओपिडी चाहिँ निःशुल्क राखेको छु होइन। त्यसले गर्दाखेरि जुन अलिकति गरिब बिरामीहरू हुनुहुन्छ जो धेरै समयदेखि फलोअपमा आइरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ म युजली शुक्रबार नै बोलाउँछु होइन, र एक किसिमले आफूलाई पनि त्यसले सन्तुष्टि प्रदान गर्छ।
जस न्युरोमा चाहिँ शुक्रबार निःशुल्क ओपिडी सेवा सञ्चालन,
मेरो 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 ओपिडी सेवा चाहिँ शुक्रबार चाहिँ निःशुल्क छ।
यो चाहिँ हस्पिटलको प्रस्ताव कि तपाईँको व्यक्तिगत प्रस्ताव?
मैले पनि उहाँहरूलाई प्रस्ताव गरेँ होइन, अनि उहाँहरूले पनि अब ठिक छ गरौँ न त भनेर, यो राम्रै इनिसिएसन हो गरौँ भनेर हामी दुईजनाको समझदारीमा हो।
हामी कुराकानीको लगभग अन्तिम चरणमा छौँ। मैले डाक्टर साहबलाई कुनै कुराहरू सोध्न छुटाएको र यहाँलाई भन्नै पर्ने, हाम्रो चाहिँ यो कुराकानीको क्रममा भन्नै पर्ने या चाहिँ यो हामीले सुखी र स्वस्थ समाजको कल्पना गरिरहँदा हामी कसरी निरोगी बन्ने, हामी कसरी यो समाजलाई स्वस्थ बनाउने भन्ने विषयमा केही यहाँको भनाइहरू छन् कि?
अब यो निकै ठुलो जिम्मेवारी भन्नुभयो, यति थोरै उसमा मैले भन्न त गाह्रो हुन्छ, तर अब स्वस्थ रहने हो भने आफैबाट सुरु गर्नु पर्यो। पहिलो कुरा त आफ्नो लाइफस्टाइललाई स्वस्थ बनाउनु पर्यो होइन। अनि त्यसपछि रह्यो कुनै पनि अब कुनै केही समस्या छ भने अलिकति छिटो डक्टरकोमा पुग्नु पर्यो। साधारण यतिकै पेट दुख्यो भनेर गएर औषधि पसलबाट किनेर औषधि खान छोड्नु पर्यो। मैले भन्न खोजेको साधारण ज्वरो आयो भने ल जाउँ यतिकै पसलबाट लिएर औषधि खाउँ भन्नुभन्दा पनि कोही एकजना हेल्थ प्रोफेसनलकोमा पुगेर उसको सल्लाह अनुसार आफ्नो उपचार सुरु गर्नु पर्यो। दोस्रो कुरा अब रह्यो अरू मैले अरू भन्नुपर्दाखेरि चाहिँ के लाग्छ भने नि अहिलेको स्टेजमा हाम्रो जुन अलिकति मेडिकल फिल्डमा केही विकृतिहरू पनि आएको छन् होइन। अब त्यसमा चाहिँ अब कति कुरा डक्टरहरूको पनि छ, कति कुरा हस्पिटलको पनि छ, र केही पार्ट चाहिँ मलाई लाग्छ हामीले बुझाउन नसकेर पनि हो जस्तो लाग्छ बिरामीहरूलाई। र अर्को पार्ट चाहिँ के पनि लाग्छ भने नि कहिलेकाहीँ चाहिँ नजिकको तीर्थ पनि हेला भइदिरहेको हुन्छ होइन, अनि बिरामीहरू चाहिँ टाढा टाढा पुग्नु भएको हुन्छ, अनि दुःख पनि पाइन्छ होइन। म त के भन्छु भने नि विदेशमा उपचार गर्न जाने जुन चलन छ होइन, त्यसलाई चाहिँ अलिकति जानुभन्दा अगाडि सोचौँ होइन, हामी नेपालमै अथवा विराटनगरको मान्छे विराटनगरमै उपचार किन नगर्ने होइन, नेपालीले नेपालमै किन नगर्ने होइन। डेभलपमेन्ट त ट्रस्ट गरेपछि नै हुन्छ होइन। त्यो म चाहिँ त्यही अनुरोध गर्न चाहन्छु सबैजना नेपालीलाई।
डाक्टर साहब, हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूले पनि मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।